यहाँ जुका छ, उडुस छ, किर्ना छ, बिच्छी छ, अडिगाल छ। यहाँ सरकार कहाँ छ? यहाँ प्रतिपक्ष कहाँ छ?
बोल्नु नि मन लागेन कि यस्तो सरकार, यस्तो
कहाँ छ सरकार?
देशमा बाँच्नु परिरहेछ कि हामी आम जनताहरूले अब आत्महत्या गर्दै भए त हुन्छ। बाँच्नु कुनै पनि उद्देश्य हाम्रो बाँच्नु कुनै पनि छैन।
यहाँ सरकार छैन सर, यहाँ नेपाली छैन सर।
सरकार छैन, यहाँ मरेको छ सरकार।
आमा मारेको हेरेर बस्ने, दिदी बलात्कार गरेको हेरेर बस्ने, यहाँ सरकार छैन, यहाँ केही छैन। अहिले दुःख लाग्छ।
हामीले गएको त अनि पुण्यलाई किन हामीले क्वेसन गर्नु गएको?
के हेरेर बस्यो भन्नुहुन्छ तपाईँ?
डिएसपीले
हामी 4 जना मान्छे आइरहेको छु एउटा न्यायको लागि भने 50 जना प्रहरी खटिरहेको छ भने हामीले के गर्न सक्छौँ?
यहाँ प्रहरी कहाँ छ जनताको लागि? तपाईँले प्रहरी देख्नु भएको छ?
होइन, तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँले जस्तै बोल्दाखेरि केही बोल्नु भएन भनेर भन्नुभयो, हामी के बोल्ने होला भन्नु त?
यहाँ प्रहरी छैन। प्रहरी छ कि छैन भन्ने कुरा जनतालाई कुट्ने प्रहरी हुन्छ?
नेपाली जनता 10 जना छ भने 100 जना प्रहरी यहाँ उभिरहेको छ भने हामी 10 जनाले 100 जनाको सामना गर्न सक्छौँ?
प्रहरी छैन भन्ने कुरा प्रहरीको स्पष्ट रूपमा हेर्नु, सर्वेन्द्र खनालले के गर्नुभयो?
तपाईँहरूलाई थाहा छ प्रहरी दमन कति भइरहेछ, हामी जनतालाई भनेको।
अब प्रश्न हुन्छ, केपी सरकारले किन जनतालाई पनि हात हतियार लिएर लड्न आइदियो भन्नु पर्यो, होइन?
प्रहरी कहाँ छ? सर्वेन्द्र खनालले तपाईँको संसद अपहरण गर्नुभयो, प्रहरी कहाँ छ?
अब हामी खुकुरी बोकेर ओर्लिनेछौँ, खुकुरी बोकेर उत्रिनेछौँ सडकमा।
नेपालमा प्रहरी छैन,
खबरदार सरकार, हामी खुकुरी बोकेर आउनेछौँ अब सरकारसँग लड्नलाई।
प्रहरी छैन। मिडियाकर्मी साथीहरू, नेपालमा प्रहरी छैन, नेपालमा सरकार छैन,
म प्रश्न भन्छु,
सरकारले जनताको चिन्ता बुझाउँदैन भने हामी खुकुरी
नेपालमा प्रतिपक्ष
प्रहरी भनेको
बोकेर उत्रिनेछौँ।
छैन।
वर्दी लगाएको गुन्डा हो, वर्दीभित्रको गुन्डा हो प्रहरी, सिधा भन्छु म।
हेर्नुहोस्, नेपालमा प्रहरी थियो भने कुलमान,
प्रहरीले बुझ्नु पर्दैन, प्रहरीको घर फ्यामिली छैन। हामी आएर के गरेका छौँ यहाँ? हामीले के गरेका छु? एउटा मरेको लासलाई हाम्रो हस्तान्तरण गर्ने भनेको होइन, हामीले हामी लास हेर्न चाहन्छौँ, पीडित हो कि के हो, त्यसको अङ्ग निकालिएको छ कि छैन भनेर बोल्न खोज्छ।
हेर्नुहोस्, तपाईँ हामी जस्तो मान्छेलाई अन्धकारमा राख्ने कुलमान घिसिङलाई आज चाहिँ, कुलमान घिसिङलाई चाहिँ किन आज चाहिँ सरकारले बाहिरिँदैछ?
यो वीर हस्पिटलले चाहिँ नि धेरै पेसेन्टहरूको चाहिँ नि यस्तै गरी गरी है अपरेसन गरी गरी कसैको किडनी झिकेछ, कसैको आँखा झिकेछ, यस्तो चाहिँ नि धेरै भइसक्यो है। आज आएर मेरो बुवालाई चाहिँ नि राति 12 बजेतिर मृत्यु भयो भनेर भन्दाखेरि मेरो बुवाको मृत्यु भयो भनेपछि मेरो बुवाको मृत्यु भयो, मेरो बुवालाई सास फेर्न गाह्रो भयो भनेपछि उहाँको मृत्यु केही चोटपटक कसरी लाग्यो त? त्यत्रो चोट कसरी लाग्यो?
नानीलाई यता तानिदिनु, यता
अब त्यो त भयो होइन। हजुरको बुवा कति वर्षदेखि कैद?
8 साल, 8 साल भएको थियो र यो 22 गते मेरो बुवा चाहिँ नि छुट्ने कुरा पनि भइसकेको थियो।
8 सालदेखि। कुन मुद्दामा चाहिँ जेल पर्नु भएको?
ज्यान मुद्दा।
ज्यान, कर्तव्य ज्यान मुद्दा थियो।
हजुर
चौकीबाट ल्याएर
8 वर्ष उहाँ कैदमा हुनुहुन्थ्यो। अस्ति यो असोज 22 गते कैदमुक्त हुने समय थियो।
हजुर हजुर। उहाँ चाहिँ नि पूर्व भैरुवामा अध्यक्ष हुनुहुन्थ्यो।
कुन गाविसको?
तपाईँ मिलाउनु न, त्यहाँ मिलाउनु न, डिस्टेन्स मिलाउनु त।
अनि हस्पिटल चाहिँ के कारणले ल्यायो? केही बिरामी हुनुहुन्थ्यो अथवा केही चेकअप गर्नको लागि अथवा कोरोना केही?
यो शनिबार त होइन, गएको शनिबार फोन गर्नुभएको थियो। अनि फोन गर्दाखेरि के भन्नुभयो बुवाले, छोरी यहाँ त खुसीको खबर छ, भित्र कसैलाई कोरोना छैन, PCR जाँच भयो, कसैलाई कोरोना छैन भनेपछि यो अर्को यो शनिबार कसरी मेरो बुवालाई कोरोना लाग्यो भनेपछि त्यहाँ के भित्र जब सबैको PCR जाँच भइसकेछ त कहाँबाट आज कोरोना कहाँबाट लाग्यो त?
धेरै चलखेल छ यहाँ, चलखेल।
यो हस्पिटलमा नि चेकअप गर्नै ल्याएको हो कि के हो?
मेरो बुवालाई त्यहीँबाट मारेर यहाँ लिएर आछन् है, भित्रै हत्या गरेछन्। र अहिले पनि त्यहाँको भित्र अस्ति भर्खरै 5 जनाको मृत्यु भएछ, कोरोना लाएर मृत्यु भयो भनेर। हिजो भर्खरै यहाँ एउटा आइमे चाहिँ नि मेरो छोरा हो कि मेरो बुढा हो देऊ देऊ भन्दाखेरि प्लास्टिकको पोकोमा चाहिँ नि यहाँबाट लगेर आर्मीले कुर्दा कुर्दा आर्मी साँझ आइपुग्यो, त्यसपछि लगेर कता फालिदियो, भयो सक्यो।
ओ, त्यो लास पनि सेन्ट्रल जेलभित्रबाट निकालेको थियो।
सबै कारागारबाट निकालेको थियो, सुन्धाराको सेन्ट्रल जेल भनेर हुन्न, त्यहाँ चाहिँ नि भद्र जेल, सेन्ट्रल जेल अनि एउटा अझै 3टा जेल सँगै छ।
ए,
अनि हाम्रो बुवा भद्र जेलमा हुनुहुन्थ्यो।
अनि बुवाले तपाईँहरूलाई घरमा कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो पटक पटक?
बुवाले कन्ट्याक्ट अहिले यो 6 मन्थदेखि कोरोनाको जब लकडाउन थियो नि, 6 मन्थदेखि कन्ट्याक्ट लेस भइसक्नु भएको थियो।
हजुर।
कसरी कसरी गरेर चाहिँ नि एकदम पैसाको चाहिँ नि जब एकदम खर्च पुग्थेन, अनि भित्र एउटा राजेन्द्र भन्ने अङ्कल हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्थ्यो नि, ए छोरी पैसा पठाइदे भन्दाखेरि मलाई कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो। अनि मैले यही शनि, मैले यही कुन दिन गएको मैले पैसा 6000 रुपियाँ पठाएको थिएँ। पछि मैले बुवालाई, बुवा पैसा पाउनुभयो भन्दाखेरि पैसा नि नपाएको रहेछ है मेरो बुवाले। अनि त्यसपछि त अहिले पनि बुवा खास के भएको हो र भनेको त यहाँ त एकदम हेपिरहेछन्, भित्र कोरोना छ, बिरामी जतिजना छन् सबलाई एकतिर राख्दैछन् र जति राम्रो राम्रो छन् तिनीहरूलाई एकतिर राखेछन्, यहाँ त धेरै हेपिरहेछन् भनेर भन्नुभयो। भनेपछि यहाँहरूलाई जति कोरोना लाए पनि चाहिँ बिरामी होस् नि तिनीहरूलाई चाहिँ नि छुट्टै राखेर मारिरहेछन्। र अहिले पनि एकजना महिला 3 दिनदेखि उहाँको बुढा वीर हस्पिटलमा छन्, पानी।
मात्र खुवाएर राखेछन्, भात खान पनि दिएछैनन् रे। उहाँ पनि यहीँ हुनुहुन्थ्यो।
हामीले तपाईँको यसो शारीरिक अवस्था हेर्दा तपाईँको हात एकदमै भाँचिएको जस्तो छ, खास के भएको यो हात?
यो हात म त्यो भित्र सबैजना अघि पनि मिडियाकै मान्छे हुनुहुन्थ्यो, छोरी त हिँडभित्र, तेरो पछाडि हामी पनि हिँड्छौँ भन्नुभयो। अनि मैले पुलिसहरूलाई यसरी ल मलाई जान दिनु, म त जान्छु, मेरो बुवालाई भेट्छु भन्दाखेरि मलाई त्यो पुलिसले यसरी यो पछाडिबाट यसरी ढकाल्यो, यो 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 हात यस्तो भएछ।
उहाँको यो हातको अपरेसन अहिले गर्न बाँकी नै छ होइन।
यहाँको गेडा नै भुस्किएको छ अरे भन्ने,
त्यो सारिदिनु,
र अब हामी उहाँको अपरेसन गर्नको लागि हामी भित्र जाँदैछौँ होइन।
अपरेसन गर्नुपर्ने भएको छ।
अपरेसन गर्नुपर्ने।
ल यत्रो चोटै लागेको छ,
त्यस पछाडि तपाईँहरूसँग आएर हामी कुराहरू गर्छौँ।
ओ my गड, हेर्नु त।
उहाँको लागि हामी भित्र जाँदैछौँ है।
यो फुत्केको छ भन्ने जानकारीसम्म भयो, अपरेसन गर्नुपर्ने भएको छ।
हड्डी चाहिँ नि टुटिसक्यो रे, हड्डी टुटिसक्यो रे। अब यो हात सिधा भएछ भने हामीले एकछिन तान्छौँ रे डक्टरले, यो हात तान्छौँ, हड्डी सिधा भयो भने भयो, भएन भने चिरफार गरेर अपरेसन गरेर हड्डी सिधा गर्नुपर्छ भन्नेछन्।
अपरेसन गर्नुपर्छ भने।
छोरी भित्रै छन्, प्रहरीले धकालिदियो के, छोरीको हात भाँचेछ, भाँचेछ, एक्सरे भइराखेछ।
प्रहरीले ढकल्दाखेरि उहाँको हात भाँचिएको छ। के भनेर ढकाल्थ्यो?
अब हेर्नुहोस् त्यहाँ गएर, खै थाहा भएन, यस्तै हो भिडभाड भएर धकेले हो कि के हो,
के भनेर ढकाल्थ्यो? ए कहाँ, हस्पिटलभित्रै?
यही छ अरे, यही एक्सरे कक्षमा एक्सरे फ्यान्ट भयो छोरी, अनि भित्र लगेछ।
अनि हस्पिटलभित्र प्रहरी पस्न मिल्छ र?
हजुर सर,
प्रहरी चाहिँ कसरी पस्यो त हस्पिटलभित्र? हस्पिटलभित्र प्रहरी पस्न मिल्छ?
यही भिडभाड रोक्नको लागि प्रहरी पुरै छ नि, हेर्नु न तपाईँले, सबै प्रहरी पनि भित्रसम्म छन् नि त। धकालेको यही हो, बाहिर बाहिर धकालेको कहीँ छैन नि है।
ए बाहिर ढकल्दा भनेपछि आफ्नो बुवाको मृत्यु हुँदाखेरि
यस्तै हो देश, कोरोना हो, कोरोनाको नाममा हत्या हो। अनि कोरोना चेक छ भने एउटा कुनै सिसिटिभी लगाऊ, तिमीहरू घरको बिरामी हेर्न पाइन्छ नि डाइरेक्ट। थुनेर हत्या हो, यहाँ हत्या हो कि त्यहाँ हत्या हो, पोस्टमार्टम चाहिन्छ। अहिले प्रहरीले के भन्ने चाहिँ हामीहरू बडीको लग्छन् पोस्टमार्टम गर्न। मैले होइन, जनताले जे भन्छ त्यही पछि निर्णय गर्ने, यस्तो हतारमा नउठाउनु, नउठाउनु, देखाऊ लास, देखाऊ लास, देखाऊ।
जनताले त के भन्छ भने 3 करोड जनताले खुल्ला मञ्चमा ल्याएर टुँडिखेलमा राखेर यो हामी हेर्न चाहन्छौँ।
बस तपाईँले यदि यो कोरोना बन्द गर्ने हो भने लास हेर्नुहोस् तपाईँहरू, यो लास हेर्नुहोस्, यो कोरोनाले मरेको लास।
यति यो ल्याउन सक्दैन भने यहाँ सरकार छैन, यहाँ न्यायालय छैन, यो सरकार यो न्यायालयले छैन भने, नेपालको कानुनले मानेन भने अन्तर्राष्ट्रिय कानुनलाई कानुनसम्म पुर्याउने वातावरण हामी हामीले मिडियाकर्मी साथीहरूले, बुद्धिजीवी व्यक्तिहरूले यो अन्तर्राष्ट्रिय कानुनसम्म पुर्याउन म अनुरोध गर्दछु।
जस्तो तपाईँहरू न्यायको निम्ति आउनुभएको छ, एकजना व्यक्ति जो 63 वर्षीय होइन बुवा बित्नु भएको छ, त्यो चाहिँ शङ्कास्पद तपाईँहरूलाई लागेर उहाँको चाहिँ केही अङ्गभङ्ग चाहिँ चोरियो भन्ने निकाल्यो भन्ने हिसाबले चाहिँ न्यायको निम्ति आउनुभएको छ। तर तपाईँहरू आउनु हुँदाखेरि उहाँको छोरीलाई पनि अङ्गभङ्ग गराइयो होइन। अहिले पुण्य गौतम जो सामाजिक अभियन्ता हुनुहुन्छ उहाँलाई पनि पक्रेर लग्यो, के भन्न चाहन्छ?
छोरी चाहिँ भेट भयो यही बाहिर।
त्यो पक्रेर लगेको होइन सर, यो आतङ्क देखाएको, यो पक्रेको होइन। उहाँले न्यायको पक्षमा बोल्न आउन पाइन्छ। प्रेस स्वतन्त्रता, तपाईँको नेपाल मौलिक अधिकार हरण गरिएको। यहाँ चाहिँ के भनिन्छ भने कोरोनाको नाममा नेपाल प्रहरीले
निधारबाट रगत आएछ।
निर्घात रूपमा कुटेको देखिन्छ। कुलमान घिसिङ जस्तो राम्रो सक्षम व्यक्तिलाई तपाईँको निकाल्ने, उसको बुलुन्दा नेपाली जनताले आवाज निकाल्दाखेरि रक्त मुछेल पार्ने प्रहरी हो, प्रहरी होइन, त्यो कुट्ने आतङ्ककारी हो।
मिल्दैन, मिल्दैन भन्ने
त्यो आतङ्ककारी जस्ता प्रहरीलाई अहिले जनताले निष्कासन गर्नुपर्छ। र अहिलेको यो घटना तपाईँको लुकाउन खोजिएको थियो। उहाँको छोरी डाक्टर भएको कारणले, नर्स भएको कारणले उहाँले जबरजस्ती उहाँले चाहिँ गएर चाहिँ त्यो लास हेर्ने मौका पाउनुभयो र फोटो हेर्नुभयो।
के हो कस्तो नाच कोरोना, कोरोना सोरोना केही होइन क्या। तपाईँहरू घरमै ट्रिटमेन्ट गर्नुहोस् क्या। तपाईँहरूले तातो पानी, प्यारासिटामोल लगाइदिरहेका छन्।
यो बनावटी कुरो केही पनि छैन। 3 करोड जनताले यो खुल्ला मञ्चमा राखेर यदि उहाँलाई मारिएको होइन भने उहाँलाई चाहिँ 3 करोड जनताले हेर्न सक्ने वातावरण तपाईँहरू मिडिया कर्मी साथीहरूले बनाइदिनु पर्यो।
छोरी पढेको हो नि त, छोरी नर्सै पढेको त्यहीँ भित्र छ र के छ यसो बुझ्नुभयो सर।
यो चाहिँ हेर्नुहोस्, योजनाबद्ध कोरोनाले मान्छे मरे होलान् म मान्छु, तर भोकमारीले मान्छे कति मरेका छन्, डिप्रेसनले मान्छे कति मरेका छन्, तपाईँको चाहिँ खाना नपाकेर मान्छे भौतारिएर सडकमा सुत्नु परेको छ।
अनि यति अत्याचार यो देशमा, एउटा पराई देशको मान्छे 5 दिनदेखि बाटोमा रोइराखेको छ सर। यो बाटोमा हामी रोइराखेका छौँ सर। लास्टमा यस्तो पोजिसन देखिरहेको छु, ल मरे मान्छे।
आजसम्म सरकार छैन। यहाँ सरकार नभएको देख्दा मलाई दुःख लाग्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।